कुरा, कृषिको कुरा, औद्योगिकरणको कुराहरू, ऊर्जाको कुराहरू, यी सबै कुराहरू हाम्रो सुदूरपश्चिमलाई अझ समृद्धि बनाउने सन्दर्भमा हामीले हाम्रो नजिकको घनिष्ठ सम्बन्ध भएको मित्र राष्ट्रसँग स्वाभाविक रूपमा हामीले हाम्रा कुराहरू राख्ने नै छौँ। र जहाँसम्म लगानी सम्मेलनको कुरा गर्नुभएको छ, त्यसलाई पनि लगानी सम्मेलनको प्री समिटको हामी निकट निकट पनि छौँ। हाम्रो लगानी सम्मेलन असोजको 1 र 2 गते हुँदै पनि छ र स्वाभाविक रूपमा त्यसमा भारतमा रहेका विभिन्न उद्योगपतिहरूको पनि लगानी आओस् नेपालमा भन्ने हाम्रो चाहना। मैले भने ऐतिहासिक रूपमा, भौगोलिक रूपमा, सांस्कृतिक रूपमा हामी जोडिएका छौँ। विशेष गरी सुदूरपश्चिम प्रदेश लगभग लगभग हामी उत्तराखण्ड र युपीसँग हामी 300 किलोमिटरको उसमा चाहिँ नि हाम्रो रिलेसन चाहिँ भौगोलिक रूपमा हामी जोडिएका छौँ र हाम्रो हरेक कुरा उत्तराखण्ड युपीसँग अथवा भारतसँग हाम्रो मिल्दोजुल्दो छ। त्यसकारणले हाम्रा त्यो सँगसँगै हामीले विभिन्न चरणमा विभिन्न तरिकाले हाम्रो पर्यटनको विकास, हाम्रो कृषिको विकास, हाम्रा अरू पूर्वाधारका विकासहरूमा पनि भारत सरकारको सहयोग आएको छ। थप सहयोगको पनि हामीले अपेक्षा गर्ने नै हामीले गर्नु नै पर्छ। त्यसकारणले मलाई लाग्छ कि यो भ्रमणले पिपुल टु पिपुल पनि, प्रदेश प्रदेश बिचमा पनि, सरकार सरकार बिचमा पनि एउटा गहिरो सम्बन्ध, एउटा राम्रो सम्बन्ध बनाउने वातावरण निर्माण हुन्छ र त्यो वातावरण निर्माण भइसकेपछि स्वाभाविक रूपमा हामीले दिन सक्ने कुराहरूका सन्दर्भमा पनि सहजता हुने र हामीले लिन सक्ने कुराहरूका विषयमा पनि सहजता हुन सक्ने वातावरण निर्माण हुन्छ जस्तो मलाई लाग्छ।